हो जहाँनिर पत्रकार सुरेश रजक जल्नु भएको थियो। यो यस्तो छ अवस्था,
भित्र मान्छे बसिरहेको छ होइन, अनि यहाँबाट फोरेर चेन गेट फोरेर अनि त्यो उ गरेर माथि गएर उहाँहरूलाई निकालेर अनिखेर आगो लगाएको भन्ने छ क्या।
यस्तो क्या धेरै भिडभाड थियो अनि को छिर्यो को को छिर्यो
सबै यहाँनिर जलेर केही रहेन। हिजोसम्म यो एउटा सुन्दर कार्यालय, सुन्दर बिल्डिङ थियो,
तर ल फर्मको र अडिट फर्मको सामानको मूल्य हुँदैन क्या, होइन, मूल्य हुँदैन त्यति।
हुँदैन।
अब कति को क्षति भयो भन्ने कुरो त्यसको लेखाजोखा नै छैन। राजा आउँदाखेरि के हुने हो र राजा नआउँदा के हुने हो र हामीले केही मतलब छैन।
दर्शकवृन्द, हिजो चैत्र 15 गते राजावादीको आन्दोलनमा धेरै दुःखद घटना घटेको थियो। एकजना पत्रकार सुरेश रजकको त आगोमा जलेर मृत्यु नै भयो र अर्को एकजना आन्दोलनकारीको पनि मृत्यु भएको छ। साथमा धेरैजना घाइते पनि हुनुभएको थियो। र आज बिहान हामी यतिखेर यो तीनकुनेको यो जुन हिजो जुन ठाउँमा घटना भएको थियो यो घटनास्थल यहाँको दृश्य म तपाईँहरूमा सम्प्रेषण गरिरहेको छु। र यतिखेर यो स्थानमा केही भिडहरू पनि देखिएको छ र अब यो घरहरू तपाईँले देख्न सक्नुहुनेछ। यो घरको सिसाहरू सबै फुटेको छ। यता अर्कोपट्टि हेर्ने हो भने यहाँको रेस्टुरेन्टको पनि सिसाहरू सबै चाहिँ फुटेको देख्न सकिन्छ। र यहाँ भर्खरै मात्र काठमाडौँ महानगरले भुइँको जति पनि फोहोरहरू थियो त्यो सफा गरेर गइसकेको छ गाडी। र अब यो घटनाको विषयमा धेरैजनाले धेरै कुराहरू पनि बाहिर आइरहेको छ। कसैले भने यो घरमा चाहिँ यो घरको छतबाट चाहिँ प्रहरीले अश्रु ग्यास प्रहार गरिसके पछाडि चाहिँ त्यसरी चाहिँ यहाँ आगो लगाइएको थियो अथवा आन्दोलन भड्किएको थियो भनेर पनि भनेका छन्। फेरि कसैले यो घरमा त प्रहरीले अश्रु ग्यास, यो घरबाट प्रहरीले अश्रु ग्यास फालेको होइन भन्ने कुराहरू पनि आइरहेछ। हामी यसको खास कुरा के हो त, कसरी घटना सृजित भयो भनेर हामी चाहिँ यो विषयमा जान्ने कोसिस गर्नेछौँ। सम्भवतः हामी घरधनीसँग नै भेट्ने कोसिस गर्नेछौँ अथवा यहाँ जो प्रत्यक्षदर्शी हुनुहुन्छ उहाँसँग पनि हामी भेट्ने कोसिस गर्नेछौँ। सर, हजुरको परिचय गरिदिनुहोस्।
म प्रेम श्रेष्ठ हो, म पेसाले अडिटर लयर पनि हो होइन। यो हाम्रो सुनौलो इन्द्रेणी सहकारी संस्थाको बिल्डिङ हो। अनि यसमा चाहिँ सबै हामीले तल भाडामा दिएका छौँ। हाम्रो संस्था अफिस चाहिँ हाम्रो इन्द्रेणी कम्प्लेक्स नयाँ बानेश्वरमै छ।
हजुर,
अनि यो माथि मेरो चाहिँ फर्म छ, ल फर्म अडिट फर्म छ माथि। अनि हिजो म यो अडिटर एसोसिएसन
जस्तै यो बिल्डिङमै तपाईँको सहकारी छ, ल फर्म छ, अनि अरू पनि तपाईँले नै भाडामा लाउनु भएको हो?
सबै भाडामा लगाएको छ।
सर, मुनि मुनि चाहिँ के के बसेको थियो, के थियो?
मुनि यो तलको यो दुईवटा सटरमा स्टेसनरी पसल छ, त्योभन्दा माथिल्लो तलमा तपाईँको चाहिँ अब गोदाम छ, अनि त्योभन्दा माथितिर कार्गो अफिस छ, त्यो माथि अनि अब थर्ड फ्लोरमा ल फर्म छ, अनि त्योभन्दा माथि चाहिँ ल फर्म र अडिट फर्म त्यो चाहिँ मैले सञ्चालन गर्छु।
हजुर हजुर,
म अडिटर एसोसिएसनको महासचिव पनि हो। हिजो हाम्रो केन्द्रीय कार्य समितिको बैठक थियो, जुमबाट हामीले भर्चुअल मिटिङ गरिरहेका थियौँ। मिटिङ सकेर म नयाँ बानेश्वरमा हाम्रो अफिस त्यहाँ छ, त्यहाँबाट निस्किने बेलामा चाहिँ यस्तो भयो भन्ने कुरो भइसकेपछि म कुदी कुदी आएँ। आइसकेपछि अनि मैले यहाँ के भयो भने परिस्थिति बुझ्दाखेरि चाहिँ अब यहाँ चाहिँ एउटा मासुहरूको भनाइ चाहिँ प्रहरीहरूले माथि गएर गोली हान के अरे अश्रु ग्यास हान्यो भनेर भनाइ छ होइन।
अश्रु ग्यास हान्यो भन्ने छ।
तर यो घरमा जबकि उहाँहरू यहाँ जुन कार्गो सञ्चालन गर्ने भाइहरू हुनुहुन्छ, उहाँहरूले तलको च्यानल गेटमा चाबी लगाएर त्यसपछि सटर तानेर माथि बस्नुभएको होइन।
अँ
उहाँहरू अनि यहाँ ढुङ्गा वर्षा भइसकेपछि उहाँहरूलाई चाहिँ अब बस्नको निम्ति बाहिर भर्याङतिर आड लिएर बस्नुभयो। पछाडि 15-20 जनाले यो चाबी फोरेर अनि त्यसपछि माथि गएर उहाँहरूलाई चाहिँ अनि बाहिर निकालेर उहाँहरूको भएको चाहिँ तपाईँको मोबाइलहरू पनि खोसेर होइन। अनि त्यसपछि यहाँबाट अहिले पनि त्यो कसैले क्लिप खिचेको छ, अनि यहाँबाट यो सामानहरूको ल्यापटपहरू बोकेर तल झर्नु भएको छ होइन, मान्छेहरू तल झर्नु भएको छ।
अँ अँ
अनि त्यसपछि अनि अब त्यहाँबाट आगो लगाइएको छ क्या।
सर, भनेपछि बाहिर सुन्ने अनुसार चाहिँ कस्तो भन्छ, यो बिल्डिङ जुन बिल्डिङ जल्यो यो बिल्डिङको माथि छतबाट चाहिँ अश्रु ग्यास फालियो भनेको चाहिँ त्यो चाहिँ होइन?
त्यही त अश्रु ग्यास यस्तो छ, यो घर यहाँ कस्तो भने जोडिएको घर छ, यो दुईवटा सँगै गेट छ त्यहाँ होइन।
अँ हजुर हजुर,
यो ओल्लो गेटमा चाहिँ जुन हाम्रो घरमा चाहिँ के भयो भने च्यानल गेट लगाएर सटर तानेर माथि बसेका छन् भाइहरू होइन।
ए
पल्लो गेट चाहिँ त्यहाँ भेटनरी अफिस हो, पल्लो भेटनरी अफिस त खुल्लै हुने भयो।
ए हजुर, अँ अँ
त्यहाँबाट प्रहरीहरू माथि गयो कि भन्ने मेरो आशंका हामीले पनि देखेको होइन, हामीले पनि देखेको छैन।
अँ देखेको छैन।
अरूले यहाँको बाँसको भनाइ। तर मैले अब यहाँ हेर्दाखेरि परिस्थिति देख्दा के भयो भनेदेखि अब दुर्गा प्रसाईले चाहिँ सुरक्षा घेरा तोडेर तपाईँको चाहिँ गाडी उता गएको देखियो। अनि त्यहाँबाट त्यो चाहिँ अब ढुङ्गा हानाहानी भइसकेपछि अनिखेर यताबाट ढुङ्गा हानाहानी भइसकेपछि माथिबाट अश्रु ग्यास हान्यो भन्ने कुराहरू छ होइन। सुनेको है, हामीले प्रत्यक्षदर्शी देखेको होइन होइन।
सुनेको।
हामी पनि पछि आएर पछि पनि तपाईँको मैले यस्तो आगो लागि भयो भन्न साथ मैले नयाँ मानिसहरूबाट यता हिँड्ने बेलामा मैले दमकललाई फोन गरेपछि दमकलहरू आयो अरे। आइसकेपछि तपाईँको दमकल यहाँ बस्न दिएन आन्दोलनकारीहरूले, तपाईँको चाहिँ त्यो दमकलको सिसा फुटाएको थियो होइन, थियो दिएन पाएन पाएन पाएन, दमकल गयो।
दमकललाई पनि यहाँ बस्न दिएन भनेपछि आगो निभाउनु पाएन दमकलले पनि।
त्योभन्दा 2 घन्टा पछाडि फेरि दमकल अनि फेरि सेकेन्ड टाइममा तपाईँको दुईवटा दमकल आउँदाखेरि छेर हान्नु साथ तपाईँको पानी सकियो भन्नु त्यो गयो, फेरि अर्को पनि तपाईँको एकछिन हान्नु पानी सकियो भन्नु गयो, आगो बलिरहेको थियो।
6-17को दमकल दिएन।
फेरि बेलुकाखेरि तपाईँको सशस्त्र प्रहरीको दमकल आयो, अनिखेर त्यहाँबाट दमकल आयो होइन, आएर बेलुका आएर अनि निभाएर गएको।
चारवटा दमकलले त निभाउन सकेन, चारवटा दमकलले आगो निभाउन सकेन, सबै बलेछ,
अनि हामी पनि माथि गएर हेरेँ होइन, माथि हेर्दाखेरि अब मेरो माथिको टपमा छ होइन, माथिको टपमा तपाईँको चाहिँ अब त्यहाँ चाबी अब फोर्न सकेर चाबी बेलुकातिर त्यो सशस्त्र प्रहरीको त्योसँग चाबी काटेर माथि गएर हेरियो। अनि हेर्दाखेरि तपाईँको चाहिँ अब सारा तपाईँको कम्प्युटर ल्यापटपहरू अब कागजपत्रहरू त्यहाँ त मेरो त ल फर्म अरूको त तपाईँको सामानको मूल्य होला होइन, तर ल फर्मको र अडिट फर्मको सामानको मूल्य हुँदैन क्या होइन, मूल्य हुँदैन त्यति।
हुँदैन,
अब कति को क्षति भयो भन्ने कुरो त्यसको लेखाजोखा नै छैन।
लेखाजोखै छैन होइन।
हजुर, बोकेर हिँडेको तपाईँको क्लिपमै छ, क्लिपमै छ, यहाँ कसरी क्लिप छ।
भनेपछि ल्यापटपहरू चाहिँ बोकेर हिँडेको पनि देखियो, चोरेको हिँडेको पनि देखियो।
अनि यहाँ पत्रकारहरू एकजना एबी न्युजको पत्रकार त्यहीँ अब पछि छ भन्यो, लोकेसन यहीँ देखाउँछ, स्विच अफ छ भनेपछि पछि बेलुका पानीमा हेर्दाखेरि एकजना पत्रकार नै होला मलाई तपाईँको त्यहाँ चाहिँ अब जलेको अवस्था छ।
तपाईँले देख्नुभयो जलेको?
देख्यो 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 होइन, सबै जलेको, सबै तपाईँको चाहिँ अब
कस्तो कति प्रतिशत जलेको थियो, चिनिन्थ्यो मान्छे?
सबै
अस्ति 15 मात्रै तपाईँको उयो यस्तो भएर देखेको छ, त्यो
सबै जल्यो,
ओहो सर,
सबै जले देखिएको छ
सबै जल्यो।
अब उहाँ चाहिँ कसरी निस्किनु पाएन होला, तपाईँहरूको के छ अनुमान?
होइन। अब त्यो त हामी त तल, किनभने यो धुवाको होइन, त्यो जुन मान्छेलाई त्यहाँबाट उहाँहरूले झार्ने बेलामा उहाँ हुनुहुन्थ्यो अरे, फोटो खिच्दै हुनुहुन्थ्यो अरे, जाउँ भन्दाखेरि नि उहाँले के भन्नु अरे भनेदेखि एकछिन यहाँ राम्रो आउँदैछ फोटो खिच्छु भन्दै हुनुहुन्थ्यो अरे होइन। अनि मलाई लाग्छ त्यो चाहिँ के भयो भनेदेखि उहाँहरूले त्यो फोटो खिचेर जुन उहाँहरूले सामान लुट्नु भएको छ नि, लानु भएको छ नि, त्यो बाहिर एक्सपोज हुन्छ भनेर उहाँहरूले त्यहीँ गरेको जस्तो हाम्रो मनको एउटा ऊ है, फेरि त्यो 100% हुनु पनि भन्न सकिँदैन, त्यस्तो हो कि भन्ने मलाई लागेको छ। अनि उहाँ चाहिँ अब पछि त हामी माथि गएर हेर्दाखेरि मान्छे देखिएको थिएन, पछि यहीँ छ लोकेसन यहीँ देखाइरहेको छ भनेर भन्दा पछि हेर्दाखेरि अनिखेर सशस्त्र प्रहरीकोले माथि त्यो पाइप यहाँबाट भरेमा लगाएर हाल्दाखेरि मान्छे रहेछ भन्नुभयो। म चाहिँ फेरि मेरो अफिस माथि भएकोले माथितिर ध्यान गयो मेरो होइन, त्यतिर ध्यान गएन, के गर्नु उहाँले कसो गर्नुभयो, माथितिर चाबी फोर्न सकेर फेरि म तल झरेर अनि पल्लो भर्याङबाट माथिबाट अनिखेर खोलेर अनि माथि गएर आफ्नो सामानहरू हेरेँ होइन। मेरो पनि सबै क्षति अब भएको छ, मेरो ल्यापटपदेखि लिएर कम्प्युटरदेखि लिएर मेरो खाता फाइलहरू केही पनि बचेको छैन। भित्रको रुममा चाहिँ अलिकति यताबाट पानीको फोर्सले गर्दाखेरि भित्र सल्किन नपाएको हुनाले तपाईँको अरू त कम्प्युटर सम्प्युटर सबै जलेर गइ नै हाल्यो भने मतलब पग्लेर गइहाल्यो सबै होइन। अनि त्यो कागजपत्रहरू चाहिँ केही भएका थोरै कागजपत्र मात्रै बाँकी छ त्यहाँ।
सर, आगो चाहिँ कसले लगाएछ भन्ने तपाईँहरूले जानकारी पाउनु?
होइन मान्छे त यो मान्छे यसले लगायो भने त्यही त, अब यहाँ तपाईँको चाहिँ बाहिर भित्र मान्छे बसिरहेको छ होइन, अनि यहाँबाट फोरेर चेन गेट फोरेर अनि त्यो उ गरेर माथि गएर उहाँहरूलाई निकालेर अनिखेर आगो लगाएको भन्ने छ क्या, आगो लगायो भन्ने छ।
यस्तो क्या धेरै भिडभाड थियो, अनि को को छिर्यो को को छिर्यो माथि यहाँबाट गेट खोलेर अनि को को छिर्यो को को छिर्यो त्यो आगो लाग्यो थाहा नै भएन नि।
यो तपाईँको यो बाहिरबाट तपाईँको ऊ होइन, माथि गएर 15-20 जना माथि नै गएर अनि त्यसपछि उहाँहरूलाई अगाडि उहाँहरूलाई झारेर उहाँहरूको मोबाइल पनि लुटिएको छ अरे, मोबाइल खोजिएको छ भन्नुहुन्छ उहाँहरू, भाइहरू यहीँ हुन्छ।
यहाँ कर्मचारीहरूको, यहाँ बस्नेहरूको कार्गो कतिजना हुनुहुन्थ्यो उहाँहरू?
यहाँ कार्गो अफिस सञ्चालन गर्ने भाइहरूको उहाँहरूको त हजुर 4 जना हुनुहुन्थ्यो अरे, चारजना भाइहरूले उहाँ यहाँ ढुङ्गा हानिसकेपछि उहाँहरू चाहिँ आफ्नो सेफको लागि अनि यो
ए चारजना
उता
सिसाले लाग्छ भनेर उतापट्टि तपाईँको भर्याङमा आड लाएर बसिरहनु भएको थियो अरे। अब बाहिर आउनु पनि अवस्था पनि भएन होइन।
उता गएर बस्यो,
अनि 15-20 जनाले तपाईँको यो च्यानल गेटको चाबी फोडेर, चाबी लगाएको छ, चाबी फोडेर छोटा तानेर अनि माथि गइसकेपछि तपाईँहरू जाउ गर्नुहोस् भन्दाखेरि अनि उहाँ त्यहाँ गएर अनि उहाँलाई त्यो सामान यहाँ झ्यालबाट हुर्याएर यहाँ सबै कति थियो होइन, अनि ल्यापटप पनि बोकेर आएको छ, ल्यापटप बोकेर देखिरहेको छ, क्लिप छ हामीसँग होइन,
चाबी लगाएको थियो, चाबी हो, चाबी फोरेर गएर सामान हुत्याएर चाहिँ अनि त्यो उयोमा चाहिँ आगो लाग्यो रहेछ।
छ है।
त्यस्तो क्लिप छ।
सर, यो घर चाहिँ कसको हो खासमा? उहाँ घरधनी चाहिँ कता हुनुहुन्छ?
यो त्यही त यो घरधनी अब म सञ्चालक भने चाहिँ हामीलाई मलाई सम्झिनुहोस् न, यो सहकारी संस्थाको घर हो, हामीले अघि नै भने सुनौलो इन्द्र सहकारी संस्थाको हो। हाम्रो अफिस इन्द्राणी कम्प्लेक्समा छ, त्यसको सञ्चालक म पनि हो।
भनेपछि अब यो त कति हो, कति क्षति त कति भयो अब
क्षति त अब देखिहाल्यो, भौतिक रूपमा तपाईँले देख्नु भएको छ होइन।
क्षति त अब देख्नुभयो यहाँनिर, अब यस्तो
अब तपाईँको अफिसियली रूपमा कति कसो कति सामान थियो भन्ने कुरो उहाँहरू अब चाहिँ विवरण आउला होइन। ल फर्मको र अडिट फर्मको भनेको तपाईँको चाहिँ त्यसको भौतिक रूपमा तपाईँको यति क्षति भयो भनेर भन्न सक्ने अवस्था हुँदैन होइन।
भन्न सक्नु। सर, जब जस्तो यो जुन घटना घट्यो नि, यसको जिम्मेवार चाहिँ तपाईँ कसलाई मान्नुहुन्छ?
होइन, जिम्मेवारी अब तपाईँको यो भनेको कस्तो भने अब एउटा जसले यहाँ कार्यक्रम गरेको छ, कार्यक्रम आयोजकहरूले पनि जिम्मेवारी लिनुपर्छ मेन कुरो चाहिँ, किनभने त्यस्तो उद्देश्यले तपाईँको नगरे तापनि यस्तो हुन सक्ने घटनालाई हेरेर तपाईँको चाहिँ यो ठाउँमा कार्यक्रम गर्नुपर्छ कि पर्दैन, गर्नुहुन्छ कि हुँदैन भन्ने कुरो हो एकदम आयोजकले एकदम प्रमुख तपाईँको जिम्मेवारी लिनुपर्ने हुन्छ होइन। सेकेन्ड टाइममा तपाईँको के हुन्छ भनेदेखि अब सरकारको जिम्मा भनेको तपाईँको शान्ति सुरक्षा कायम गर्ने हो होइन। शान्ति सुरक्षा कायम गर्ने पनि कतिखेर कहाँ के हुन्छ भन्ने कुरो उहाँहरूले पनि थाहा हुँदैन होइन। अब यसमा जिम्मेवारी तपाईँको भोलि अब एउटा चाहिँ बनोस् आयोग बनोस् अथवा के होस्, कसको क्षति कसको भयो, कसले जिम्मेवारी लिनुपर्ने भन्ने कुरो चाहिँ त्यहाँबाट निस्कियोस् भन्ने हो हाम्रो माग चाहिँ होइन। अब हामीले त के भनेदेखि हामी त पीडित त भइ नै हाल्यौँ, मैले भनिहालेँ हाम्रो क्षति कति भयो के भयो भन्ने कुरो त अब तपाईँको यहाँ दिएर भनेर साध्य हुँदैन होइन।
पीडित भयो, क्षतिपूर्ति भइहाल्यो,
अब मेन कुरो चाहिँ यसको रेस्पोन्स चाहिँ तपाईँको चाहिँ आयोजकले लिनुपर्छ भन्ने मेरो चाहिँ, किनभनेदेखि उहाँहरूले कार्यक्रम गर्दाखेरि तपाईँको चाहिँ कसैलाई जो उहाँहरूले माग राखेर आन्दोलन गर्नुभएको छ वा कार्यक्रम गर्नुभएको छ, पब्लिकको तपाईँको चाहिँ अब सम्पत्तिमाथि यसरी जुन अब धावा बोलिएको छ, यसरी तपाईँको क्षति भएको छ, त्यो कुरो त उहाँले रेस्पोन्स गर्नु पऱ्यो नि, त्यसको चाहिँ अब स्वीकार गर्नु पऱ्यो।
आफैले बुझ्नुपर्ने हो।
भनेपछि आयोजकले चाहिँ यो क्षतिपूर्ति चाहिँ दिनु पर्यो भन्ने तपाईँहरूको कुरा हो?
होइन, हामीले अब आयोजकले क्षतिपूर्ति भन्ने कुरो चाहिँ अब हामीले त अब क्षतिपूर्ति त अब एउटा नाम मात्रै होला होइन, अब हामी सम्झिने मात्रै होला, क्षतिपूर्ति दिने भन्ने कुरो चाहिँ आउँछ आउँदैन थाहा छैन होइन। अब दिनुपर्ने त तपाईँको अब सरकारले दिनुपर्ने हो, आयोजकले दिनुपर्ने हो होइन, त्यो कसले दिनुपर्ने अब सम्बन्धित निकायले अब उहरूलाई नि भन्ने कुरो हो, मेरो चाहिँ त्यति हो।
सम्बन्धित। अब क्षतिपूर्ति अब दिनु पनि सक्छ, नदिन पनि सक्छ होइन, अब थोरै राहत दिन पनि सक्छ होइन। अब तपाईँ पहल गर्ने सोचमा हुनुहुन्छ कि हुनुहुन्न?
होइन, पहल त गर्नु पऱ्यो, किनभनेदेखि तपाईँको चाहिँ हाम्रो के हो भनेदेखि तपाईँ जस्तै हाम्रो मैले भने नि जस्तै ल फर्मको हाम्रो त अडिट फर्म के हुन्छ भने सबै डकुमेन्टहरू यहाँ हुन्छ। भोलि तपाईँको सरकारमा त्यो प्रमाणहरू सबै हामीले यहाँ उ गरेका हुन्छौँ होइन। भोलि त्यो प्रमाण पेस गर्नको लागि त तपाईँको के गर्नुपर्ने अब छैन, क्षति भइसकेपछि त हामीले त अब प्रहरीले हामीले उ गराएर मुचुल्का सबै बनाउनु पर्ने हुन्छ होइन। के के कति कति कम्पनीका थिए भने सबै बनाउनु पर्ने हुन्छ। अब त्यसको तपाईँको क्षतिपूर्ति के दिन्छ सरकारले? तपाईँको दिन्छ त दिँदैन नि त होइन। तपाईँको अब मेरो चाहिँ क्लाइन्ट्सहरूको कति फाइल जसले कति गर्ने चाहिँ उसले त भरेर दिने होइन। अब मेरो भौतिक सामानहरूको कति थियो भनेको तपाईँ उसले दिन सक्ला, त्यति मात्रै कुरा हो होइन। अब तपाईँको हाम्रो अब संस्थाको घरै जलो मेन कुरो हेर्नुहोस्, अब घर तपाईँको भित्र गएर हेर्न सक्नुहुन्छ, कहीँ केही बाँकी छैन, एउटा केही छैन। तपाईँको रेनोभेसन गर्नको लागि पनि केही बाँकी छैन हेर्नुहोस् तपाईँको।
केही छैन।
अब त्योभन्दा पछाडि यो अब जस्तै स्टेसनरीको गोदाम हो, त्यहाँ माथि गएर हेर्नुहोस्, अहिले पनि तपाईँको चाङको चाङ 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 कति सामान छ त्यहाँ होइन। अब तलको चाहिँ यहाँ सटर नखुलेको पनि तलको केही पनि भएको छैन। त्योभन्दा माथि कार्गोको सामान कहाँ कहाँबाट बाहिर सामान आएका थिए होला, ती सामानहरूको विवरणहरू उहाँहरूलाई अब कहाँ के केही पनि थाहा छैन होइन। त्योभन्दा माथि ल फर्म छ, अनि त्यो ल फर्म पनि त्यस्तै छ। अनि यसरी तपाईँको क्षति भएको छ। अब यो यसलाई चाहिँ कसरी परिपूर्ति गर्ने भन्ने कुरो चाहिँ अब त्यो सम्बन्धित निकायले ध्यान दियोस् भन्ने कुरो मेरो चाहिँ त्यति हो, अरू कुरो होइन।
हो,
के लाग्छ, राजा आउनु हुने अवस्था देखिन्छ सम्भावना?
होइन, यो कुरोहरू होइन। अब हामीलाई त्यो राजा आउनु पनि हामीलाई अब काम गरेर खाने मान्छे हो, हामी व्यवसाय गरेर गर्ने मान्छे हो। राजा आउँदा पनि हामी गर्नुपर्छ। राजाले हामीलाई अब मार लगाइदिने होइन, राजा नआउँदा पनि हामीलाई मार लगाएको छैन होइन। हामी काम गरेर खाने मान्छे हौँ।
राजा नआए पनि खान पाइरहेको छ।
हामीले त्यो राजा आउँदाखेरि के हुने हो र राजा नआउँदा पनि के हुने हो र, हामीले केही मतलब छैन त्यसको।
अनि हो,
हामी राजा आउनुपर्छ भनेर समर्थन पनि छैन, राजा आउनु हुँदैन भने विरोध पनि छैन हामी।
आएको राम्रो।
हुन्छ सर, हस्, धन्यवाद।
ल thank you.
यो जलेको घरको बिल्डिङतर्फ जाँदैछौँ। यहाँको भित्र के कस्तो छ अवस्था, हामीले यहाँको चाहिँ जो यहाँको सञ्चालक हुनुहुन्थ्यो उहाँसँग हामीले कुराकानी गरिसकेको छौँ। र हामी यो जुन घर हिजो जलेको थियो र यहाँनिर नै एकजना हाम्रो पत्रकार सुरेश रजकको चाहिँ मृत्यु भएको थियो, यही बिल्डिङभित्र हामी छिर्दैछौँ। म तपाईँलाई यहाँको दृश्यहरू देखाइरहेको छु। केही बाँकी छैन। ल हेर्नुहोस्, यहाँनिर कागज पत्रहरू डढेको अवस्था छ। यो हेर्नुहोस्, हेर्न सक्नुहुन्छ फाइलहरू। यहाँनिर सहकारी अफिस रहेको थियो भनेर उहाँले भन्नुभएको छ। तपाईँले देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ केही बाँकी छैन, केही बाँकी छैन, सबै जलेर खरानी भइसकेको छ। यहाँनिर हेर्दाखेरि यो सबै फाइलको बन्डलहरू जस्तो देखिएको छ। यो एउटा बिल्डिङ भयो। अब हामी फेरि यहाँदेखि उकालोतर्फ पनि जाँदैछौँ। ल यहाँनिर हेर्न सक्नुहुनेछ, हिजोसम्म यो कति सुन्दर घर थियो, सुन्दर कार्यालय थियो, तर आज तपाईँले यो अवस्था देख्नुभएको छ। यो पत्रकार सुरेश रजकको पनि यही बिल्डिङमा जलेर मृत्यु भएको थियो। उहाँलाई म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न पनि चाहन्छु। हेर्नुहोस्, यो बाहिरबाट तपाईँले देख्नुभएको थियो, तर यो भित्रको दृश्य चाहिँ म तपाईँहरूमाझ यतिखेर देखाइरहेको छु। केही बाँकी छैन, केही बाँकी छैन, सबै जलेर खरानी भइसकेको यो दृश्यहरू म तपाईँलाई देखाइरहेको छु। यहाँदेखि हामी अझै माथिको बिल्डिङमा पनि जान्छौँ। हिजोको घटनाले ठुलो विध्वंस मचाएको थियो। एकजना आन्दोलनकारी सबिन महर्जन सायद उहाँको नाम, उहाँको पनि उपचारको क्रममा मृत्यु भएको छ र उहाँलाई पनि हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। ल हेर्नुहोस्, यस्तो थियो अवस्था र यस्तो छ। यतापट्टि पनि क्यामेरा घुमाइदिनु। सबै यहाँनिर जलेर केही रहेन। हिजोसम्म यो एउटा सुन्दर कार्यालय, सुन्दर बिल्डिङ थियो, तर आज तपाईँले यस्तो देख्नुभएको छ यो उराट लाग्दो दृश्य। यहाँ कति क्षति भयो त्यो भन्नै सकिने अवस्था छैन। यहाँको हामीले जो यहाँको साहुजी हुनुहुन्थ्यो उहाँसँग पनि कुराकानी गरिसकेको छौँ। उहाँले भन्नुभयो उहाँ ल फर्म पनि चलाउनु हुँदो रहेछ, त्यहाँ कति धेरै फाइलहरू थिए, सहकारीमा कस्तो कस्तो फाइलहरू हुन्छन्, अब त्यो त पैसाले पनि किन्न नसकिने चिजहरू थिए। अब भौतिक क्षति त देखिहालिएको छ, तर पनि त्यो खालको क्षति चाहिँ त्यो किनेर पनि पैसाले पनि किन्न सकिने क्षति हुँदै होइन। यो एकदमै यो विध्वंसकारी घटना भएको प्रति हामी पनि दुःख व्यक्त गर्दछौँ र आउँदो दिनहरूमा जो आन्दोलनकारीहरू हुनुहुन्छ उहाँहरूले पनि संवेदनशील भएर आफ्ना कुराहरू सडकमा माग गर्न सक्नुहुन्छ, आन्दोलन गर्न सक्नुहुन्छ, तर संयमित भएर जसले लिडिङ गर्नुहुन्छ उहाँ पनि संयमित भइदिनु पर्यो र सरकार पक्षले पनि ध्यान दिनु पर्यो कि यहाँनिर आज यस्तो हुनसक्छ भन्ने खालको सम्भावना हुन्छ। जुनै पनि आन्दोलनमा यस्ता खालको सम्भावनाहरू देखिन्छन्। तसर्थ सरकार पनि यस्तो कुराहरूमा संवेदनशील हुनु पर्यो। हिजो अनाहकमा दुईजनाको मृत्यु भएको छ जो आन्दोलनमा आउनुभएको थियो। एउटा कलकलाउँदो युवा, उहाँको परिवारमा के बितिरहेको होला, उहाँले के, उहाँको परिवारमा कस्तो होला, दुःख गरेर हुर्काएको एउटा छोरा हिजो अनाहकमा चाहिँ गोली खानु परेको छ। अर्को एउटा पत्रकार जो राज्यको चौथो अङ्ग भनिन्छ, आफ्नो ज्यान जोखिममा पारेर उहाँले चाहिँ एउटा देशमा चाहिँ नागरिक जनताहरूलाई चाहिँ सूचना सम्प्रेषण गर्दै हुनुहुन्थ्यो। उहाँको के दोष थियो, उहाँ जल्नु परेको अवस्था छ। र आइन्दादेखि यस्तो कुराहरू नहोस् भनेर हामी पनि भन्न चाहन्छौँ। र अब यो बिल्डिङ अझै माथि हुन्छ र म तपाईँहरूलाई यो बिल्डिङ नै देखाइरहेको छु। यो र लगभग अब यो बिल्डिङको तला सकिए जस्तो छ, अझै पनि रहेछ माथि। यहाँनिरको सबै दृश्य म तपाईँहरूलाई देखाउँछु। यहाँनिर हेर्नुहोस्, यहाँ यस्तो अवस्था छ। यो अलिकति यहाँको केही भाग चाहिँ रोकिएको रहेछ। यो रुम चाहिँ अलिकति, यो रुमको चाहिँ केही कागजपत्रहरू रहेको छ। यो चाहिँ अलिकति आग लागि हुनबाट अलिकति बचेको अवस्था देखिएको छ। यति भए पनि बचेको रहेछ। यहाँ केही फाइलहरू, यति धेरै चाहिँ विध्वंस, यति धेरै चाहिँ यो यस्तो डरलाग्दो घटना भएको छ। ल हेर्नुहोस्, यो दराजहरू जलेर यहाँनिर केही बाँकी छैन, केही बाँकी छैन। यो सबै जलेर खरानी खरानी भएको छ। अब यसको क्षतिपूर्ति पनि कसरी दिने, राज्यले कसरी दिन्छ, कसरी मापदण्ड गर्छ, कसरी यसको हिसाब गर्छ? यो दिएर दिन सकिने खालको एउटा यो क्षतिपूर्ति दिएर पनि दिन सकिने खालको छ। कसरी राज्यले यसलाई म्यानेज गर्छ अथवा आन्दोलनकारीले के भन्छ यो विषयमा, राजावादीहरूले जसले हिजो लिड गर्नुभएको थियो उहाँहरूले के भन्नुहुन्छ? भर्सके हामी त यही चाहन्छौँ, जो पीडामा हुनुहुन्छ उहाँहरूलाई क्षतिपूर्ति दिनु पर्यो, राहत दिनु पर्यो। अपुग होइन, केही रकम दिएर मात्रै पनि, केही रकम दिएर मात्रै पनि यति मात्रै भनेर राज्य चुप लागेर बस्नुपर्ने अवस्था हुँदैन। र यस्तो छ यहाँको दृश्यहरू। र हामी यो बिल्डिङको सबै दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। अब हामी ब्याक हुँदैछौँ। यही रुम हो जहाँनिर पत्रकार सुरेश रजक जल्नु भएको थियो। यो यस्तो छ अवस्था। यही रुममा चाहिँ उहाँ जलेर हिजो उहाँको मृत्यु भयो। उहाँप्रति हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। धेरै प्रयास गर्नुभयो उहाँले बाँच्नको लागि, तर पनि उहाँ बाँच्न सफल हुनु भएन। यही रुममा उहाँ जल्नुभएको यो कोठाको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु।